मैले डरले भनेन कसैलाई। त्यहाँ इलाज हुँदा समयमा पनि स्टोभले पड्क्या छ भनेर इलाज भएछ मेरो, बमले पड्केर इलाज भएको छैन।
हजुर। ए, त्यो स्टोभले।
त्यहाँ बमले भनेपछि इलाज पनि गर्थ्यो न मेरो, छोडिदिन्थ्यो।
ए दाइ, तपाईँको नाम के हो?
गौरीशङ्कर राम हो सर।
गौरीशङ्कर राम।
राम।
कति वर्षको हुनुभयो?
हजुर,
कति वर्षको हुनुभयो?
43 वर्ष, 43।
43 वर्षको। ए, 43, 43 वर्षको हुनुभयो है।
हजुर।
यस्तो अवस्था छ दाइ होइन? यो अवस्था कसरी आयो थोरै खोलाइदिनु न। हजुरको यस्तो अवस्था छ होइन, जसरी सामान्य मान्छेभन्दा त अलिकति फरक हुनुहुन्छ होइन, हामीभन्दा त अलिकति फरक देखिनु भएको छ नि त अहिले होइन, शारीरिक रूपमा। कसरी आयो यो अवस्था?
यो मैले राजपुर इँटा भाटामा काम गर्थ्यो।
हजुर, राजपुर इँटा भट्टा भनेको कहाँ पर्छ यो?
यो रौतहट जिल्लामा पर्छ, राजा इँटा भाटा थियो।
हजुर हजुर हजुर।
राजा इँटा भाटामा काम गर्थ्यो म, इँटा बनाउने काम गर्थ्यो।
इँटा बनाउने काम गर्नुहुन्थ्यो है त्यहाँ। हजुर।
त्यहाँ हप्ताका दिन थियो। हप्ता लिनेको लागि बोलायो घरमा, घरमा आऊ पैसा दिन्छु। त्यहाँ पैसा लिनेको लागि, हप्ताको पैसा लिनेको लागि त्यहाँ गयो। ढोकाको अगाडि जाँदै बित्तिकै बम पड्क्यो। पड्केपछि मेरो जिउमा लाग्यो। लागेपछि जोसमा त्यहाँबाट भाग्यो म। भागेपछि पानी छोडेको थियो खेतमा, त्यो पानीमा मैले गिर्यो। गिरेपछि मेरो जिउको आग बुत्यो।
हजुर।
त्यहाँबाट पनि जोसमा मैले भाग्यो, गहुँको खेतमा गएर गिर्यो।
ए हजुर।
गिरेपछि म बेहोस भयो, मलाई थाहा भएन।
ए हजुर। अब राजपुर इँटा भट्टा भनेर भन्नुभयो है काम गर्ने चाहिँ, त्यसको मालिक को हुनुहुन्थ्यो त्यतिखेर?
हजुर हजुर।
त्यो
आफ्ताब आलमको चिम्नी थियो त्यो।
आफ्ताब आलमको आफ्नै हो?
हजुर, आफ्नो चिम्नी थियो त्यो।
ए, त्यो आफ्नै हो। हजुरले त्यहाँ काम गर्नुभएको कति भएको थियो त्यो इँटा भट्टामा काम गर्नुभएको?
3 महिना, 3 महिना, 3 महिना।
हजुर, कसरी जोडिनु भयो त्यो इँटा भट्टामा? हजुर, कसरी त्यो इँटा भट्टामा चाहिँ काम गर्न आउनुभयो?
त्यही घरमा गएको थियो बोलाने महताबले।
ए हजुर, को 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 गएको थियो तपाईँको घर?
महताबले गएको थियो।
आफ्ताब नै गएको थियो।
महताब, त्यसको भाइले, त्यसको भाइ हो।
ए, त्यो महताब भनेको को हो? उसको भाइ, अफ्ताबको भाइ महताब।
हजुर, आफ्ताबको भाइ।
हजुर, तपाईँ त योभन्दा अगाडि त्यहाँ जुन मिस्त्रीको रूपमा काम गर्नुभएको थियो इँटा भट्टामा होइन? इँटा भट्टा चाहिँ, इँटा चाहिँ कहिले बनाउन सिक्नुभयो तपाईँले? कति भएको थियो इँटा बनाउन सिक्नुभयो? कहाँ सिक्नु भएको थियो
धेरै ठाउँमा काम गरेको मैले।
त्योभन्दा अगाडि?
हजुर हो।
कहाँ कहाँ गर्नुभयो?
हामी बाहर बाहर जता चिम्नी भेट्यो त्यतै गएर काम गर्थ्यो।
हजुर, अनि सुरुमा तपाईँलाई चाहिँ के भनेर चाहिँ बोलाउनु भयो महाताबहरूले?
हजुर हो। इँटा बनाउनेको लागि होइन,
हजुर,
मेरो चिम्नीमा काम गर, हामी पैसा दिन्छौँ।
पैसा कति दिन्छु भनेर भन्यो?
त्यही हप्तामा, कुनै हप्तामा बढिया काम गऱ्यो भने 1200-1300 1500सम्म पनि पुग्थ्यो।
दिनको?
होइन, हप्ताको 8 दिन।
हप्ताको 1500-1600। ए, एक दिनमा कतिवटा इँटा बनाउनुहुन्थ्यो हजुरले?
एक दिनमा त्यही हो 600-700।
600-700 दिनमा?
एक दिनमा।
एक दिनमा 600-700 इँटा बनाउनुहुन्थ्यो।
हजुर।
तर तपाईँहरूलाई हप्तामा चाहिँ 1500-1600 रुपियाँ दिन्थ्यो होइन? त्यो एउटा इँटा बराबर तपाईँलाई कति रुपियाँ भन्थ्यो कि अथवा चाहिँ 30 पैसा जति एउटा इँटा बराबर है?
त्यही 30 पैसा जति। हजुर।
घर नजिकै थियो तपाईँको त्यो इँटा भट्टा?
घर त मेरो घर इन्डियामा पर्छ, त्यहाँबाट नजिकै छ।
ए, नजिकै हो है।
हजुर हजुर।
तपाईँको घर चाहिँ इन्डिया। इन्डियामा पनि तपाईँ यो इँटा भट्टा नै काम गर्नुहुन्थ्यो त्यसभन्दा अगाडि इँटा बनाउने?
त्यति बेला इँटा भाटामै काम गर्थ्यो म।
ए, अनि त्यस दिन चाहिँ तपाईँहरूलाई चाहिँ हप्ता भन्नाले चाहिँ अलिकति खुलाइदिनु, यो हप्ता भनेको चाहिँ के हो यो?
हजुर, 8 दिनमा पैसा दिन्थ्यो, त्यसैले हप्ता भन्थ्यो।
त्यो पैसा उठाउने? ए, 8 दिन। ए, 7 दिन काम गरिसकिसकेपछि 8 दिनमा तपाईँहरू 1500-1600 रुपियाँ।
पैसा दिन्थ्यो। जति आयो भने त्यति दिने, जति काम गर्यो त्यति इँटाको जोडेर पैसा दिन्थ्यो।
हजुर। अब तपाईँ पैसा लिन जानुभयो, को को जानुभएको थियो तपाईँहरू?
मेरो गाउँको 3जना मान्छे थियो, 3जना जान्थ्यो।
3 भाइ, तपाईँसँग 3जना है।
हजुर हो।
अनि कति बजीतिर जानुभएको थियो त्यहाँ? त्यो बेलुका कति बजीतिर?
बेलुकातिर त्यही 4-5 बजे होला।
यो नियमित तपाईँको प्रक्रिया चाहिँ 7 दिनभरि काम गर्ने अनि 8 दिनको दिन बेलुका लिन पैसा लिन जाने अनि पैसा दिने तपाईँहरूलाई।
हजुर हो, पैसा हजुर हो, हजुर।
हजुर, त्यही प्रक्रिया थियो है। अनि त्यस दिन चाहिँ तपाईँहरू 3जना जानुभएको थियो। तपाईँहरू 3जनाको मात्रै पैसा लिएर आउनुहुन्थ्यो कि अरूको पनि पैसा लिनुहुन्थ्यो है?
होइन, अरू जसले काम गर्छ त्यसैले पैसा दिन्थ्यो, अरूको पैसा अरूले दिँदैन।
ए, उसले अरूको पैसा चाहिँ उसले तपाईँहरूलाई दिन्न थियो है? ए, अनि तपाईँहरू 3जना जानुभयो, के भनेर बोलाएको थियो अथवा चाहिँ त्यही त्यत्तिकै पैसा लिन भनेर जानुभयो तपाईँहरू त्यस दिन?
होइन, पैसा हप्ताको दिन थियो, इलेक्सन से पहिला एक दिन थियो, हप्ता मेरो पुगेको थियो, भनेको थियो घरमा आऊ त्यहाँ पैसा दिन्छु।
हजुर, घरमा जानुभयो। अनि जाँदा जाँदै
जाँदै जाँदै 5 मिनट जति त्यहाँ उभियो, उभिएपछि त्यहाँ पैसाको लागि सबैले बोलायो, सबैजना यता आऊ पैसा दिन्छु भनेर ढोकाको अगाडि जाँदै बित्तिकै बम पड्क्यो।
ढोकाको अगाडि को को थियो त्यहाँ मान्छेहरू चाहिँ? कतिजना मान्छेहरू थिए?
त्यहाँ त धेरै मान्छे थियो सर,
धेरै भन्नाले यसो अनुमानित यसो हेर्दाखेरि
त्यहाँ लमसम 17, 18, 20 जनाले जति थियो।
17-18जना मान्छेहरू थियो। ढोकाको अगाडि पैसा लिन, उसले पैसा लिन बोलायो।
हजुर। कुनै उतै कुनै उतै, ढोकेकै अगाडि सबै त थिएन नि, छिटपुट छिटपुट जो जस्तो छ जहाँ ठाउँ मिल्यो त्यहाँ उभिएको थियो,
ए, जे होस् पैसा लिन गएको थियो तिनीहरू।
पैसा लिन गएको थियो।
अनि तपाईँहरू मध्ये कतिजना बाँच्नुभयो त्यो बम पड्किसकेपछि? केही बम त्यस्तो केही लफडाहरू गर्नुभएको थियो, झगडाहरू गर्नुभएको थियो उसँग?
होइन, त्यस्तो सुनेन, कसैले झगडा गरेर रहेछ भनेर कसैको आवाज मेरो कानसम्म पुगेन।
हजुर, त्यस्तो सुन्नुभयो।
अगर झगडा गऱ्यो भने त सुन्थ्यो नि त, झगडा गरेको छैन कसैले।
हजुर हजुर।
घटना हुने बेला भएका मान्छेहरू अहिले कतिजना जति छन् जस्तो लाग्छ, भेट्नु भएको छ कसैलाई?
हजुर।
अब एकछिन, अब बम पड्कियो होइन, बम पड्किसकिसकेपछि तपाईँ त उता त्यत्तिकै जानुभयो होइन, त्यसपछिको घटना चाहिँ कस्तो भयो? तपाईँले कसरी थाहा पाउनुभयो मलाई यस्तो भयो भनेर?
अब मान्छेले कुरा गरेपछि त थाहा हुन्छ नि, फलानु ठाउँमा यस्तो भएछ, यति मान्छे मर्या छ, यति मान्छे बाँच्या छ, यस्तो छ उस्तो छ।
हजुर
धेरै मान्छेले कुरा गर्थ्यो त्यस्तो सुनेको, धेरै मान्छे मर्या छ त्यहाँ।
हजुर। ए हजुर।
तपाईँले देखेका मान्छेहरू अहिले कति भेट्नु भएको छ कसैले त्यो घटना हुँदाखेरि?
होइन, मेरो गाउँको दुईजना छ, त्यसैले देखिरहेको छु, अरूलाई त देखेन म।
त्यसपछि यो अवस्था भइसकेपछि त्यो ठाउँमा जानुभयो कि जानु भएन?
जे गएन म, अहिलेसम्म गएको छैन।
अहिलेसम्म जानु भएको छैन है।
अँ गएन।
हिसाबहरू चाहिँ के थियो तपाईँको? त्यो हप्ताभरि चाहिँ तपाईँले कति पैसा उठाउन बाँकी थियो?
हप्ताको पैसा थियो, त्यही 1500-1600 जति थियो।
कति कति लिनु थियो? 1500-1600 जति छोडिदिनु भयो।
हजुर, छोडिदियो म।
त्यो पैसा लगेर, त्यो 1500-1600 हप्ताको पैसा लिएर तपाईँ के गर्नुहुन्थ्यो दाइ?
त्यही घरमा लगाएर बच्चा खान्थ्यो, आमा बुवा खान्थ्यो, म खान्थ्यो।
हजुर, त्यो पैसाले, त्यो 1500-1600 रुपियाँ पैसाले कतिजनाको जिन्दगी पालिरहनु भएको थियो तपाईँले होइन? तपाईँको परिवारमा को को हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर दुईवटा भाइ थियो, आमा बुवा र म थियो, 5 जना।
दुईवटा भाइ। हजुर। अनि तपाईँको श्रीमती, बच्चाहरू?
बच्चा थिएन, बिहे भएको थिएन त्यतिखेर।
बिहे भएको थिएन है। ए भाइ कत्रो कत्रो थियो तपाईँहरूको?
हजुर,
भाइ चाहिँ कत्रो कत्रो थियो, कति वर्षको थियो त्यतिखेर?
भाइ त सानो सानो थियो।
सानो सानो थियो है।
हजुर,
भनेको त्यो कमाउने मान्छे चाहिँ तपाईँ मात्र हुनुहुन्थ्यो।
म हजुर, बुवा र म कमाउँथ्यो।
बुवाले चाहिँ के गर्नुहुन्थ्यो त्यतिखेर?
बुवालाई त्यही घरको काम, अथि खेतको काम गर्थ्यो, हल जोत्थ्यो, त्यही धान गहुँ उब्जाउने किसानी काम।
ए खेतबारी। हजुर। अब दाइ तपाईँ त्यस्तो भइसकेपछि तपाईँको परिवार कस्तो भयो होइन? कसरी चाहिँ जीविकोपार्जन भयो तपाईँ त्यस्तो भइसकिसकेपछि?
अहिले त अब जस्तो तस्तो जिइरहेछु, के भन्ने,
कति कति दुःख पाउनुभयो होला?
अहिले त धेरै दुःख छ। पहिला त दिन डेली जति घाम भयो भने बारिस भयो भने काम गर्थ्यो, तर अहिले हुँदैन मसँग।
उम्।
हुन्छ दुख्छ।
अब दाइ, अब तपाईँ हस्पिटल जानुभयो, उहाँ इन्डिया हस्पिटल लगेर यो यस्तो हुनको लागि यस्तो हुन्छु भन्ने थियो तपाईँको होस आइसकिसकेपछि?
होइन, हजुर हो।
म बाँच्छु भन्ने थियो? थियो तपाईँको मनमा
मेरो मनमा थियो कि म बाँच्छु अब।
बाँच्छु भन्ने होस जब होस आयो
लमसम एक महिना जति इलाज भएपछि म कुरा गरिरहेको थियो, गर्थ्यो मान्छेसँग, तब भरोसा भयो कि अब म बाँच्छु।
एक महिनापछि चाहिँ।
एक महिनापछि।
अब यस्तो अवस्थामा हुनुहुन्छ है, कतिखेर यो यस्तो आफ्नो शरीरहरू चाहिँ छिन्न भिन्न भयो भनेर थाहा पाउनुभयो तपाईँले?
त्यही एक महिनापछि।
एक महिनापछि है। कस्तो लाग्यो दाइ त्यतिखेर?
त्यतिखेर के भने म त्यस्तो यस्तो मैले हालत देख्यो कि यस्तो हालतले त म मऱ्यो भने ठिक हुन्थ्यो।
बाँच्न मन लागेन है त्यतिखेर?
अहिलेसम्म त्यस्तै छ, काम मसँग भइरहेको छैन। 8 दिन 10 दिन जति काम गरेपछि मान्छेले पैसा दिएर पठाइदिन्छ, भाइ तिमीसँग काम हुँदैन जा। अब तपाईँले छोडेर अरू ठाउँमा काम खोजेर गऱ्यो भने त्यो मान्छेले त्यस्तै भन्छ। के अहिलेको अवस्थामा
अहिलेको अवस्थामा। ए, अहिले चाहिँ तपाईँको घरमा को को हुनुहुन्छ दाइ? तपाईँले चाहिँ?
आमा छ, बुवा छ, 3टा छोरी छ, बुढी छ, म छु।
हजुर। ए, तपाईँले यो यस्तो अवस्थामा बिहे गर्नुभयो है, त्यसपछि कति वर्ष पछाडि बिहे गर्नुभयो?
हजुर हो। म लमसम 25 वर्षमा बिहे गरेको।
ए हजुर। अहिले चाहिँ 3वटा बच्चा छ। कति कति वर्षको बच्चा हुनुहुन्छ?
हजुर। एउटा 18 वर्षको हो, दुईवटा सानो सानो छ।
हजुर, दुईवटा चाहिँ सानो सानो हुनुहुन्छ। तपाईँले कमाएर उहाँहरूको जीविका पार्जन गर्ने।
हजुर हजुर।
अब यहाँ आउनुभएको छ दाइ, योभन्दा अगाडि चाहिँ के गर्नुभएको थियो उतातिर भनेर अघि भनिसक्नु भएको छ।
पहिला इँटा बनाउने काम गर्थ्यो, अहिले घर बनाउने काम गर्छु।
अहिले चाहिँ घर बनाउने काम गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
अब यहाँ नेपाल चाहिँ अहिले चाहिँ किन आउनुभयो दाइ? योभन्दा अगाडि किन आउनु भएन?
त्यही काम खोज्ने आएको,
हजुर, काम खोज्न आउनुभयो।
थाहा भयो अफ्ताब आलमले छुट्यो।
हजुर।
त्यही भएर अब नेताजीलाई फोन गर्यो, नेताजीले भन्यो ठिक छ, यो ठिक कुरा हो, अफ्ताब छुट्यो त अब के गर्ने त, अब फेरि हामी सरकारसँग कुरा गर्नु पर्यो, मिडियासँग कुरा।
ए हजुर। अब दाइ तपाईँलाई चाहिँ मैले अन्ततिरबाट पनि सुनेको थिएँ, योभन्दा अगाडि चाहिँ 2-4 वर्ष पछाडि नेपाल आउन खोज्दाखेरि त आइस भनेदेखि चाहिँ तँलाई चाहिँ अनेक केस लगाएर चाहिँ तँलाई थुनाउँछु भन्ने पनि सुनेको भनेको थिए अरे ती नेताहरूले होइन?
मलाई त त्यस्तो भनेको छैन सर, मलाई भनेको छैन, अरू अरूको मुख मुख भन्या होला, तर मैले सुनेको पनि छैन।
तपाईँलाई त्यस्तो भनेर भनेन है? हजुर। ए, तपाईँलाई जो काम गर्ने मान्छेहरूसँग भेट्नु भएको छैन, गर्न लगाउने मान्छेहरूसँग अहिलेसम्म भेटघाट भएको छैन तपाईँको?
कुन काम?
त्यो अफ्ताबको भाइहरूसँग भेटेको छैन।
होइन, भेटेको छैन, भेटेको छैन।
किन, के भएर त्यस दिन यस्तो भयो भनेर कहिल्यै बुझ्नु भएन तपाईँले?
मैले के त्यसको यस्तो छ कि मैले डरले भनेन कसैलाई। त्यहाँ इलाज हुँदा समयमा पनि स्टपले पड्क्या छ भनेर इलाज भएछ मेरो, बमले पड्केर इलाज भएको छैन।
हजुर। ए, त्यो स्टोभले।
त्यहाँ बमले भनेपछि इलाज पनि गर्थ्यो न मेरो, छोडिदिन्थ्यो।
ए ए
कसरी भयो, यो भयो, वो भयो,
तपाईँको इलाजको लागि उनीहरूले सहयोग गरे गरेनन् अफ्ताबहरूले?
कसैले 1 रुपियाँ पनि दिएको छैन।
अहिलेसम्म तपाईँलाई केही वास्ता गरेको छैन।
कति लाग्यो दाइ खर्च?
3.5 लाख रुपियाँ आइसी लागेको छ त्यति बेला।
3.5 लाख। कसरी जुटाउनु भयो त्यो 3.5 लाख आइसी?
3.5 लाख सरकारले इन्दिरावास घर बनाउनेको लागि इँटा पैसा दिएको थियो, त्यो घर बनाउनेको लागि इँटा किनेको थियो, त्यो कर्जा पैसा लिएर इलाज मेरो भयो।
अब अहिलेको अवस्थामा अब अफ्ताबको घरमा पैसा लिन जाँदा घटना भयो, तपाईँ त्यहाँ काम गर्नुहुन्थ्यो, सबै उसले जिम्मेवारी लिनु पर्थ्यो।
त्यति बेला
अझ पनि तपाईँको केही आशा छ, केही गर्दै हुन्छ जस्तो लाग्छ?
अफ्ताबले, अफ्ताबको भाइले
होइन, त्यति बेला केही गरेन, अहिले के गर्छ, केही पनि गर्दैन।
होइन, आशा अझै पनि केही छ कि केही भन्न चाहनुहुन्छ? किन डर लाग्छ कि क्या हो तपाईँलाई?
त्यसले केही गर्दैन त्यसले।
अझै पनि डर लाग्छ कि क्या हो, फेरि केही गर्ला?
डर त लाग्छ नि। अहिले 2 वर्ष पहिला गएर मेरो घरमा गएर भनेको छ, तिम्रो छोरा अब बाँच्दैन, तिमी जे गरे पनि गर, तिम्रो छोरा बाँच्दैन अब।
अहिले पनि तपाईँलाई त्यो कुराले तपाईँलाई डर लाग्छ?
कसले त्यसो भन्यो दाइ?
फेरि केही गर्ला?
डर लाग्छ त्यो।
2 वर्ष अगाडि, 2 वर्ष अगाडि चाहिँ को गएको थियो तपाईँको घरमा त्यसो भन्न?
हजुर, त्यसको मान्छे गएको थियो।
उसको मान्छे त्यसो केटाहरू छ है?
हजुर, केटाहरू छ।
ए, अनि
अब तपाईँ अहिले आएर बोल्नुभयो, अब पनि केही होला भन्ने डर छ कि के छ तपाईँलाई अहिले?
कहिले जो उसको केही थाहा हुँदैन, कहिले के गर्छ केही थाहा हुँदैन त्यसको।
कस्तो डर लाग्ने मान्छेहरू हुन् त्यहाँ?
डर त लाग्छ नि।
फटाहरू हुन् तिनीहरू?
उनीहरूदेखि तपाईँलाई त्यस नाम सुन्दै डर लाग्छ अहिले पनि, केही गर्ला भन्ने डर लाग्छ?
हजुर हो, त्यसको नाम सुन्दै बित्तिकै डर लाग्छ।
किन त्यहाँ उनीहरू धेरै घटनाहरू घटाउने त्यस्तो गर्ने मान्छेहरू हुन्?
पहिलादेखि त्यस्तो गर्थे?
होइन, पहिला त त्यस्तो मलाई थाहा भएन।
अब त्यस्तो मान्छेलाई छोड्ने अदालतले त्यो छोडिदियो। अब त्यो अदालतलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको हालत यस्तो बनाउने मान्छेलाई अदालतले छोडिदियो, अब अदालतप्रति के छ तपाईँको भनाइ?
अदालतले जे गर्नुभयो ठिक गर्नु भएन।
अदालतले चाहिँ के भनेका छन् भनेदेखि, के भनेर छोड्यो भनेदेखि चाहिँ तपाईँले जुन घरमा पैसा लिन गएको होइन, तपाईँले चाहिँ पैसा लिन गएर चाहिँ त्यस्तो घटना घट्यो भनेर चाहिँ तपाईँका कोही मान्छेहरूले चाहिँ अदालतमा चाहिँ ऊ मान्छेलाई चाहिँ थुनाउनुपर्छ, जेल हाल्नुपर्छ भनेर चाहिँ निवेदन दिएका थिए। अदालतले त्यही अनुसारले चाहिँ होइन योभन्दा अगाडि दिनुभएको थियो।
छैन,
उहाँले चाहिँ अदालतले त्यही भनेर भनिरहेको थियो। अस्ति भर्खरै चाहिँ तपाईँको त्यो घरमा चाहिँ त्यो बन्दुक हानेको होइन, बम पड्केको होइन, अलिक पर पड्केको, उसको घरभन्दा पनि धेरै पर पड्केको भनेर चाहिँ छोड्याएको छ क्या
होइन, घरमै होइन, होइन, घरमै पड्किया छ, घरमै पड्किया छ। अरू ठाउँमा पड्क्यो भने हामीलाई कसरी लाग्थ्यो त?
तपाईँलाई त्यो जानी जानी पड्केको जस्तो लाग्छ, उसले आफैले पड्काए जस्तो लाग्छ?
बम।
होइन सर, त्यस्तो अब मलाई थाहा भएन, आफैले पड्काएछ कि कसरी पड्काएछ त्यो मलाई थाहा भएन।
त्यो अदालतबाट कसरी छुट्यो जस्तो लाग्छ हजुरलाई? कसैको प्रभाव दबाबमा कसैले त्यहाँ छोड्न कसरी छुट्यो त त्यस्तो मान्छे, के लाग्छ हजुरलाई?
मैले नजानेको कुरा कसरी भन्ने, कसरी छुटेको हो के भन्नु।
तपाईँको भनाइ यति मात्र हो कि अफ्ताब आलम छुट्नुहुन्न थियो, यस्तो अवस्था बनाउने भन्ने तपाईँको भनाइ है
के हो?
अब त्यस्तो मान्छेले त नछोड्नु पर्यो, नछोड्नु भयो
सरकारलाई?
त्यो छोडेपछि डर त्रास छन् भएको छ?
भने राम्रो हुन्थ्यो। छोड्यो भने हामीलाई त डर त्रास सुन्दै बित्तिकै मेरो जिउ उडिसक्यो कि अब मलाई मार्छ, अर्कै हुन्छ।
अर्कै हुन्छ है, अर्कै
अब के गर्छ, कहिले के गर्छ केही थाहा छैन।
के छ? यहाँ आउनु भएको छ, यो नेपालका प्रधानमन्त्री गृहमन्त्री कसैलाई भेट्ने चाहना छ हजुरको?
छैन, कसैले कुनै मान्छे भेटेको छैन।
होइन, अब भेट्ने चाहना छ कि भनेको के भेट्न चाहनुहुन्छ?
अब यस्तो भयो मलाई भनेर केही कसैलाई सुनाउन चाहनुहुन्छ?
मलाई यस्तो गर्ने मान्छेलाई, मलाई यस्तो गर्ने मान्छे यहाँ अदालतबाट छुट्यो, अब मैले के गर्ने भनेर केही गुहार माग्ने, गृहमन्त्री प्रधानमन्त्रीलाई भेट्ने इच्छा छ कि हजुरको भनेको कि इच्छा छ हजुरको होइन?
इच्छा छ सर। हजुर हो,
कसलाई भेट्न इच्छा चाहनुहुन्छ, कसलाई भेट्न चाहनुहुन्छ हजुरले?
त्यही प्रधानमन्त्री गृहमन्त्री होइन?
हजुर।
कि ती छोड्ने न्यायाधीशहरूलाई नै भेट्न मन छ हजुरलाई?
होइन, उहाँसँग के भेट्ने,
के भन्नुहुन्छ ती न्यायाधीशहरूलाई?
अब के भन्छ के भन्छ के भन्ने,
अब दाइ काम गर्न पनि आउनु भएको छ र आफ्नो न्यायको लागि पनि आउनु भएको छ, आएको छु भनेर भन्नुभएको छ। तपाईँ कस्तो काम गर्नुहुन्छ अब पायो भनेदेखि?
अब कसरी काम गर्ने, जस्तो छु त्यस्तो
काम चाहिँ कस्तो गर्न चाहनुहुन्छ तपाईँले?
काम त मेरो ठन्डामा भेट्यो भने गर्छु। तपाईँहरूसँग केही काम छ भने मलाई दिनुहोस्, म रोजीरोटीको लागि, बच्चाको लागि रोजीरोटी पुऱ्याउ भनेर काम गर्छु म।
हजुर, कस्तो कस्तो काम गर्न सक्नुहुन्छ हजुरले?
हजुर,
अवस्था यस्तो छ,
अब यो ठन्डामा जस्तो काम भयो भने म गर्छु।
ठन्डामा चाहिँ,
हजुर
चिसो ठाउँ चाहियो
गर्मीमा चाहिँ।
हजुर हो, धेरै चर्को काम मसँग घाममा बर्दास्त हुँदैन,
घाममा गर्न सक्नु
उहाँलाई पोल्छ।
पोल्छ। हजुर,
तपाईँले भेट्न नपाए नि यही सन्देशबाट के भन्न चाहनुहुन्छ नेपालको प्रधानमन्त्री र गृहमन्त्रीलाई? तपाईँले भेट्न नचाहियो भने, त भेट्न सक्नु भएन भने के यही भिडियो हेरेर के भन्न चाहनुहुन्छ?
अब नभेट्ने चाहे पनि मैले के भन्ने, अब उहाँको मर्जी,
केही सन्देश केही भन्न चाहनुहुन्छ उहाँलाई?
मैले के भन्ने, होइन यस्तो म के भन्नु।
हस् हस्, धन्यवाद।